नेपाली पत्रकारिताको संस्थागत विकासमा यसको निकै नै ठूलो योगदान छ। राष्ट्रको इतिहास र सभ्यता जोडिएको यो संस्थालाई अहिलेको डिजिटल युग सुहाउँदो बनाउन आन्तरिक सुधार र पुनर्संरचना आवश्यक छ। पछिल्ला दिनमा गोरखापत्र तथा अन्य प्रकाशनहरूको लेआउट डिजाइनमा भएको परिवर्तनसँगै यसको सामग्रीको प्रस्तुति र गुणस्तरमा देखिएको सुधार स्मरणीय छ। आगामी दिनमा यसलाई थप परिमार्जित र विकसित तुल्याउने जिम्मेवारी समेत गोरखापत्रमा आबद्ध सञ्चारकर्मी र कर्मचारीहरूको काँधमा छ। गोरखापत्र कहीँ एउटा औपचारिक मात्रै नहोस्, औपचारिक पत्र जस्तो मात्रै नहोस् भन्ने कुरामा हामी सबैको ध्यान गम्भीर रूपले जान जरुरी छ। अहिलेको प्रतिस्पर्धात्मक बजारमा आफूलाई अझ सफल साबित गर्न यो संस्थाले अझ जिम्मेवार, व्यावसायिक तथा विश्वसनीय भएर आफूलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। डिजिटल मिडियाको तीव्र विकास र विस्तारसँगै छापा पत्रकारिताको यात्रा थप चुनौतीपूर्ण बन्दै गएको छ। त्यसैले गोरखापत्रले आफ्नो परम्परागत ढाँचा तथा ढाँचामा परिवर्तन गरेर नयाँ ढङ्गले अगाडि बढ्न आवश्यक छ। राज्यप्रतिको जिम्मेवारीमा सचेत रहँदै सबै नेपालीले स्वामित्व लिने सामग्री पस्किनु पर्दछ। अब सूचनाका लागि मात्र पत्रिका कुर्ने अवस्था नरहेकोले सामग्रीको गुणस्तर र विविधतामा विशेष ध्यान दिन जरुरी छ। राज्यका सबै काम कारबाहीहरू पारदर्शी हुनुपर्दछ। राज्यका निकायले गर्ने कार्य सम्पादनका बारेमा सुसूचित गर्ने दायित्व आम सञ्चार माध्यमको नै रहन्छ। नागरिक सुसूचित हुन सक्दा मात्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र सबल बन्न सक्छ। राज्यका हरेक अङ्ग र निकायलाई कार्य सम्पादनप्रति जिम्मेवार, उत्तरदायी र सबल बनाउन चौथो अङ्गका रूपमा सञ्चार माध्यमले निर्वाह गर्ने भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने कुरामा विमति छैन। त्यसैले सञ्चार माध्यमलाई वाचडगका रूपमा लिने गरिएको छ। यो भूमिका आगामी दिनमा अझ सशक्त बन्न सक्नुपर्दछ। सही सूचना र जानकारीबाट सूचित हुने नागरिकको अधिकार प्रत्याभूत गर्न आम सञ्चार जिम्मेवार बन्न सक्नुपर्छ। आजको सन्दर्भमा आम सञ्चारको भूमिका र योगदान प्रशंसनीय पनि छ र ऐतिहासिक रूपले महत्त्वपूर्ण पनि छ। गोरखापत्रले नेपालको राष्ट्रिय एकतालाई कसरी सुदृढ गर्न सकिन्छ र राष्ट्रिय भावनालाई कसरी चाहिँ नयाँ उचाइमा लान सकिन्छ भन्ने कुरालाई उच्च प्राथमिकता दिन जरुरी छ। सामाजिक सद्भाव र संस्कृतिलाई कसरी हामीले विकसित र परिमार्जित गर्दै युग सुहाउँदो रूपले लान सकिन्छ त्यसमा ध्यान दिन जरुरी छ। र आजको विज्ञान प्रविधिको युगमा विज्ञान प्रविधिले गरेका विकासलाई आत्मसात गर्दै त्यसको सदुपयोग गर्दै यसलाई युग सापेक्ष कसरी बनाउन सकिन्छ भन्ने कुरालाई पनि त्यत्तिकै ध्यान दिन जरुरी छ।